नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। हिमालयन रिइन्सुरेन्स कम्पनीको आइपिओ भर्ने मिति घोषणा भएको छ। यस कम्पनीको आइपिओ को कसले भर्न पाउनुहुनेछ, कति किता पर्नेछ, आइपिओ परेपछि कतिमा बेच्न सकिन्छ, कम्पनीमा को कसको लगानी छ, बोनस दिन सक्छ कि सक्दैन, यी सम्पूर्ण कुराको जानकारी तपाईहरूले यस भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सम्भवतः तपाईले आइपिओ आएमध्ये यो अलिकति ठुलो आइपिओ पनि हो। त्यो भएको कारणले गर्दा सबैजनालाई पर्नेछ पब्लिकको भने वैदेशिक कोटामा भने राम्रो कम्पनीको तपाईले आइपिओ हात पार्नुहुनेछ। अब हामीले यस कम्पनीको बारेमा वित्तीय रिपोर्ट पनि हेरौँ। आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु 100 रुपियाँ 13 पैसा रहेको थियो भने इपिएस 13 पैसा मात्र रहेको थियो। कम्पनीले थोरै नाफा गरेको देखिन्छ। त्यसै गरी आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 103 रुपियाँ 07 पैसा पुगेको छ भने इपिएस 4 रुपियाँ 17 पैसा पुगेको छ। कम्पनीले अलिकति नाफा गरेको हामीले देख्न सक्छौँ। त्यसै गरी आर्थिक वर्ष 2080 सालको मसान्तसम्मको रिपोर्ट हेर्ने हो भने पनि 110 रुपियाँ 92 पैसा बुक भ्यालु रहेको छ भने 6 रुपियाँ 32 पैसा इपिएस रहेको छ। यो अडिट गरिएको रिपोर्ट भने होइन, यो रिपोर्ट भनेको कम्पनीले अडिट नगरिराखेको रिपोर्ट हो। यसलाई हामीले ठिकै भन्न सक्छौँ। र कम्पनी 2081-82 सालमा बुक भ्यालु 188 रुपियाँ पुर्याउने प्रक्षेपित गरेको छ भने इपिएस 22 रुपियाँ 86 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। यस कम्पनीको राम्रो पक्ष भनेको यस कम्पनीले प्रिमियममा आइपिओ ल्याउन लागेको हो र प्रिमियम भनेको यस कम्पनीको जगेडा कोषमा पुग्नेछ र तपाईबाट उठाएको पैसाले तपाईलाई नै यस कम्पनीले 30% हाराहारीमा बोनस दिन सक्ने क्षमतामा कम्पनी पुग्नेछ। त्यो भनेको एउटा राम्रो पक्ष हो। यस कम्पनीले तपाईलाई बोनस दिन चाहेको अवस्थामा अबको आर्थिक वर्षमा यस कम्पनीले 30% हाराहारी नै बोनस दिन सक्छ। र नेपाल लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने पनि नेपाल लाइफ इन्सुरेन्सले सर्वसाधारणबाट राइट सेयरबाट उठाएको पैसाले नै बोनस राम्रो वितरण गर्दै आएको हामीले देख्न सक्छौँ। यो पनि रिइन्सुरेन्स हो र रिइन्सुरेन्स नेपालमा दुईवटा रहेको छ। एउटा भनेको नेपाल रिइन्सुरेन्स भने अर्को यो निजी कम्पनीहरूको लगानी रहेको हिमालयन इन्सुरेन्स कम्पनी हो। यसको पनि व्यापार हामीले राम्रै देख्न सक्छौँ। यस कम्पनीमा अब हामीले पहिलो कारोबार कतिमा हुनेछ यसको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीको पहिलो कारोबार 103 रुपियाँमा तल्लो रेन्जमा भयो भने हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 309 रुपियाँमा हुनेछ। माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार हुने सम्भावना भने हामीले देख्न सक्छौँ। यस कम्पनीको आइपिओ तपाईँले यदि बेच्न चाहनुभयो र पहिलो दिनै फाल्छु भन्नुभयो भने पनि तपाईँले 309 रुपियाँ प्रति किताको दरले सजिलोसँग बेच्न सक्नुहुनेछ। र अहिलेको सिनारियो हेर्ने हो भने पनि यस कम्पनीको आइपिओ कम्तीमा पनि हामीले डबल चाहिँ नाफा गर्न सक्छौँ थोरैमा। र अलिकति कम्पनीको अवस्था पनि राम्रो छ र बोनस पनि दिन सक्छ र ओपनिङ रेन्ज भनेको अलिकति खासै धेरै राम्रो त होइन, तर यस कम्पनीको 309मै कारोबार भएर म्युचुअल फन्डले फालिदिन थाल्यो भने चाहिँ घट्न सक्छ। त्यो बेला फाल्न पनि सकिन्छ हामीले र पछि किन्न पनि सकिन्छ। र नेपाल इन्सुरेन्स कम्पनीको पनि आइपिओ एकदमै घटेको अवस्था थियो र पछि प्रति किता 2000सम्म पुगेको हामीले देख्न सक्छौँ बुल बजारमा। त्यो पनि आइपिओ आइसके पछाडि एक लट राम्रै घटेको अवस्था हो। यसको पनि त्यो हुनसक्छ। यसलाई तपाईँले लङ टर्मको लागि होल्ड गर्न पनि सक्नुहुनेछ। यस कम्पनीलाई 3-4 वर्ष होल्ड गर्छु भन्नुभयो भने पनि तपाईँलाई राम्रै नाफा हुनेछ। बजारमा घटबढ त भइ नै रहन्छ। अब हामीले यस कम्पनीको को कसको लगानी छ यसको बारेमा पनि हेरौँ। यस कम्पनीमा धेरैजनाको लगानी रहेको छ। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको लगानी छ, नेपाल ब्याङ्कको लगानी छ भने जगदम्बा मोटर्स प्रालीको लगानी छ, त्यसै गरी इन्फिनिटी होल्डिङ्सको लगानी छ, त्यसै गरी दुगड ग्रुपको पनि लगानी छ, जगदम्बा स्टिल्सको लगानी छ र गोल्छा ग्रुपको पनि लगानी छ, राहुल अग्रवालको लगानी छ भने सन्दीप अग्रवालको लगानी छ। त्यसै गरी कान्तिपुरको मालिक कैलाशको पनि लगानी छ, कैलाश सिरोहियाको पनि यसमा लगानी रहेको छ। त्यसै गरी सन्दीप अग्रवाल लगानी छ, सूर्य सिमेन्टको लगानी छ, त्यसै गरी पशुपति मुराका अर्थात् यो शिवम सिमेन्टको अध्यक्ष थिए जुन पहिला प्रमोटरको, उनको पनि यस कम्पनीमा लगानी रहेको हामीले देख्न सक्छौँ। यसमा धेरै मारवाडी समुदायको लगानी छ, शेखर गोल्छाको पनि लगानी छ भने केही सरकारी कम्पनीहरूको पनि लगानी छ र केही मारवाडी कम्पनीहरूको पनि हामीले लगानी भएको यस कम्पनीमा देख्न सक्छौँ। त्यो हिसाबले कम्पनी अलिकति बलियो नै कम्पनी हो र यसले नेपाल इन्सुरेन्स कम्पनीको अलिकति बिजनेस खोसेको पनि देख्न सक्छौँ र यसले त्यताबाट पनि यसले कभर गरेको छ। यस कम्पनीको आइपिओको राम्रो पक्ष भनेको त्यही नै हो, तर अलिकति खराब पक्ष भनेको के हो भन्दा यसको सप्लाई चाहिँ अलिकति बढी हुनेछ। सप्लाई बढी हुनु भनेको अहिलेको बजारमा चाहिँ धेरै बढ्नु चाहिँ होइन, सप्लाई कम भएका कम्पनीहरू पनि राम्रो बढ्ने गर्छन् र कम्पनी सप्लाई कम भयो भने खेलाडीहरू लाग्ने गर्छन् र खेलाडीहरूकै कम्पनी भएको कारणले यसलाई खेलाडीहरू लागेर अलिकति माथि पुर्याउन चाहिँ सक्ने भए र तपाईँले आइपिओ भरेपछि चुपचाप 2-4 वर्षको लागि छोड्नुभयो भने पनि राम्रै कमाउन सक्नुहुनेछ। नत्र अलिकति राम्रो बढेको बेला फालेर फेरि घटेको बेला किनेर पनि हामीले राम्रो कमाउन सक्नेछौँ। त्यो भएको कारणले यसमा चाहिँ अलिकति आइपिओ परेपछि आत्तिहाल्नुपर्छ जस्तो लाग्दैन। यदि तपाईँ वैदेशिक कोटाबाट हुनुहुन्छ भने यस कम्पनीको आइपिओ तपाईँले छुटाउनै हुँदैन र पब्लिकमा हुनुहुन्छ भने पनि तपाईँले भर्न छुटाउनु भएन। पब्लिकमा यस कम्पनीको आइपिओ तपाईँलाई सबैजनालाई भर्ने जति 20 किता पर्ने सम्भावना हामीले बलियो देख्छौँ भने वैदेशिक कोटाबाट त तपाईँले कम्तीमा पनि यस कम्पनीको आइपिओ एकजनाले 100 किता पाउनुहुनेछ। किन भन्दाखेरि सबैजनाले 100 किता भर्ने सम्भावना भने हुँदैन, कोहीले थोरै भर्न सक्छन् र कोहीले नभर्ने हुन्छ र कोहीको रिजेक्ट हुन्छ। त्यो भएको कारणले गर्दा पनि अहिले हामीले वैदेशिक कोटाबाट भर्नेहरूको सङ्ख्या हेर्ने हो भने पनि 30-32 हजार हाराहारी रहेको छ। त्यो भएको कारणले धेरै चाहिँ छैन। त्यो भएको कारणले गर्दा पनि तपाईँले यस कम्पनीको आइपिओमा 100 किता जति सजिलोसँग हात पार्नुहुनेछ। यदि तपाईँले यस भिडियो हेर्दै हुनुहुन्छ भने र वैदेशिक कोटामा हुनुहुन्छ भने तपाईँले 100 किता जति यस कम्पनीको आइपिओ भर्नुहोला, यो तपाईँले बिर्सनु भएन। एउटा राम्रो पक्ष भनेको पनि यही नै हो। यस कम्पनीको आइपिओ तपाईँले भरे पछाडि लङ टर्मका लागि राख्दा पनि उपयुक्त हुनेछ र सर्ट टर्म सेलिङमा बेच्छु भन्न पनि तपाईँले पाउनुहुनेछ। तर तपाईँले विचार गर्नुपर्ने कुरा यो कम्पनीलाई लङ टर्म राख्दा पनि उपयुक्त हुनेछ। यस कम्पनीको राम्रो पक्ष भनेको यही नै हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा रहेको छ भने कर्पोरेट कार्यालय भनेको ललिता भवन महानगरगञ्जमा रहेको छ। पर्ने सम्भावना नै 100 किता छ भने तपाईँले 100 किताभन्दा तल भरेर तपाईँलाई फाइदा छैन। यस कम्पनीमा भरेर तपाईँले डबल नाफा खाएर बेच्न पनि सक्नुहुनेछ र अहिले तपाईँको लगानी भनेको 100 किता जति भर्नुभयो भने 20,000 भन्दा अलिकति बढी पर्नेछ भने तपाईँको नाफा पनि 20,000 त सजिलोसँग आउने भइहाल्यो। त्यो भएर पनि तपाईँले यसमा धेरै नै राम्रो कमाउनुहुनेछ डबलमा फाल्नुभयो भने पनि। र बजार बढ्दो अवस्थामा पनि रहेको छ। नेपाल इन्सुरेन्स कम्पनीको मूल्य पनि अलिकति माथि नै रहेको हुँदा नेपाल इन्सुरेन्स कम्पनीमा यसको बराबर पुग्यो भने पनि तपाईँ धेरै मालामाल हुने सम्भावना रहन्छ। र प्रति किता 100 रुपियाँमा भने पाइने होइन र प्रति किता 206 रुपियाँको दरले यस कम्पनीको आइपिओ आउने भएको कारणले गर्दा पनि धेरैजनाले नभर्न पनि सक्छन्। त्यो भएको कारणले प्रति किता तपाईँले 100 किता जति यसमा भर्नुहोला, यो मेरो सुझाव पनि भयो। यस कम्पनीले बोनस पनि दिन सक्ने सम्भावना पनि रहेको छ र अहिले कम्पनी नाफामा नै छ। र हिमालयन रिइन्सुरेन्स कम्पनीले कार्तिक 21 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको हो भने कम्पनीले पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीका लागि आइपिओ निष्कासन गर्न लागेको हो। र कम्पनीले नेपाल धितोपत्र बोर्डबाट हाल कायम पुँजी 10 अर्ब रुपियाँको 30%ले हुन आउने 3 अर्ब रुपियाँ बराबरको 3 करोड किता आइपिओ सेयर प्रिमियम मूल्यमा निष्कासन गर्ने अनुमति पाएको थियो भने जसमध्ये पहिलो चरणमा कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीका लागि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार सार्वजनिक निष्कासन स्वीकृति पाएको सेयरले 10% अर्थात् 30 लाख किता सेयर निष्कासन गर्न लागेको हो। यस्तै कम्पनीमा कार्यरत कर्मचारीका लागि 6 लाख किता छुट्याएको छ, सामूहिक लगानी कोषका लागि 15 लाख किता छुट्याएको छ भने बाँकी रहेको 2,49,000 किता सेयर दोस्रो चरणमा सर्वसाधारणका लागि निष्कासन हुनेछ। वैदेशिक रोजगारमा रहेका नेपाली कर्मचारी सामूहिक लगानी कोषलाई छुट्याएको सेयर बिक्री नभएमा उक्त सेयर पनि सर्वसाधारणलाई थप गरेर बिक्री गरिनेछ। र कम्पनीले प्रति किता रु 100 रुपियाँमा 106 रुपियाँ प्रिमियम थप गरी 206 रुपियाँमा आइपिओ निष्कासन गर्न लागेको हो। र कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि आवेदन दिनुपर्नेछ भने अधिकतम 3 लाख कितासम्म भर्न पाइनेछ। र कम्पनीको आइपिओमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूले मङ्सिर 5 गतेसम्म आवेदन दिन सक्नेछन् भने आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले इक्रा एनपी इस्वा रेटिङ ए प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा पर्याप्त रूपमा सुरक्षित रहेको सङ्केत गर्छ। र आइपिओ निष्कासनका लागि कम्पनीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड नियुक्त गरेको छ भने कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आश्वस्त ब्याङ्क तथा वित्तीय संस्था र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सफ्टवेयर मेरो सेयरबाट आवेदन दिन सकिनेछ। र हिमालयन इन्सुरेन्स कम्पनी नेपालमा खुलेको दोस्रो पुनर्बिमा कम्पनी हो भने पूर्ण रूपमा निजी क्षेत्रमा लगानी रहेको पहिलो पुनर्बिमा कम्पनी भनेको नेपाल इन्सुरेन्स कम्पनी हो र निजी लगानीमा खुलेको कम्पनी भनेको यही नै हो। र सञ्चालक समितिको अध्यक्षमा नेपाल उद्योग वाणिज्य महासङ्घका निवर्तमान अध्यक्ष शेखर गोल्छा रहेका छन्। यस कम्पनीको आइपिओ तपाईँहरू सबैजनालाई पर्ने भएको कारणले गर्दा पनि भर्न भने नछुटाउनुहोला। सेयर बजार सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो अरू दिनमा पनि लिएर आउनेछु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।